किशोर अवस्थामा नानी बाबुहरूको भावनाहरू नदीको भेल जस्तै हुन्छन्। कहिले शान्त, कहिले उग्र, कहिले खुसीले भरिन्छन्, कहिले रिसले उम्लिन्छन् अनि कहिले उदासीले ढाकिएका हुन्छन्। यो उतारचढाव उनीहरूको विकास यात्राको स्वाभाविक हिस्सा हो। यो उनीहरूमा आउने हर्मोनल चेन्जले गर्दा यस्तो हुने गर्छ। किन यस्तो हुन्छ भन्दाखेरि पहिलो हो हर्मोनल परिवर्तन। शरीरमा हुने हर्मोनको उतार चढावले भावनाहरू तीव्र असर गर्छ। अर्को हो पहिचान खोज्ने। म को हुँ भन्ने प्रश्नले मानसिक द्वन्द्व ल्याउँछ। तेस्रो हो सामाजिक दबाव। साथी, पढाइ र भविष्यबारेको चिन्ताले मन अस्थिर हुन्छ। चौथो हो स्वतन्त्रताको चाहना। आफ्नै निर्णय गर्न चाहने तर अनुभव कम हुने भएकाले द्वन्द्व पैदा हुन्छ। अहिलेको बालेन सरकार जस्तो धेरै गर्न मन छ तर अनुभव र आइडियाहरू छैन। र यस्तो बेला कस्ता कस्ता समस्या हुन्छन् त? जस्तै अचानक रिसाउने वा चुप लाग्ने, पढाइ वा जिम्मेवारीमा ध्यान नदिने र परिवारसँगको द्वन्द्व बढाउने, दूरी बढाउने। त्यसै गरी आत्मविश्वास घट्ने वा असुरक्षा महसुस गर्ने जस्ता समस्या देखिन्छन्। यी समस्या देखिन्छन्। अब यसलाई झेल्ने कसरी त? एक नम्बर हो धैर्य। एक नम्बर हो धैर्य। भावनात्मक उतार चढावलाई सामान्य मान्ने मुख्य कुरा। दोस्रो हो खुला संवाद। तिमीलाई के भइरहेको छ भनेर बुझ्न खोज्ने, बुझ्ने, उनीहरूको समस्यालाई सतहमा ल्याउन कोसिस गर्ने। तिमीलाई के भइरहेको छ भनेर सोद्धाखेरि उसले सहानुभूति फिल गर्छ। उनीहरूलाई आलोचना नगरी बुझ्ने प्रयास गर्ने। तिमीले यस्तो गर्यौ, यो बेठिक भयो भनेर आदर्श छाँटेर एकदम अर्ती उपदेशहरू नदिने, यसलाई चाहिँ बुझ्ने प्रयास गर्ने। सकारात्मक गतिविधिहरू गर्ने, जस्तै खेलकुद, कला, सङ्गीत जस्ता माध्यमले उनीहरूको भावनाहरूलाई स्थिर राख्ने प्रयास गर्ने, भावनालाई स्वस्थ निकास दिने। र यो मैले बारम्बार भन्दै आएको छु, किशोर अवस्था भनेको आँधी आउने उमेर हो। यो आँधी झेल्नलाई सजिलो छैन तर असम्भव पनि छैन। यसका लागि हामीले चाहिँ धेरै कुराहरूमा ध्यान दिनुपर्छ। भावनालाई स्वस्थ निकास दिने, सन्तुलित अपेक्षा राख्ने, होइन दबाब होइन प्रेरणा दिने र मुड स्विङलाई समस्या होइन एउटा किशोर अवस्थामा आउने विकासको सङ्केतको रूपमा बुझ्न सक्यौँ भने हामीले यो मुड स्विङको समस्या अथवा भावनात्मक उतार चढावको समस्याहरूलाई सहज रूपमा झेल्न सक्छौँ र यो उनीहरूमा आउने स्वाभाविक विकास हो भनेर बुझ्न सक्यौँ भने अभिभावक र किशोर बिचको सम्बन्ध अझै मिठो हुन्छ, अझै सहयोगी हुन्छ र विश्वासपूर्ण बनाउन सकिन्छ। र तपाईँ हाम्रो सहकार्य र धैर्यको परिणामले चाहिँ यी समस्याहरूबाट हामीले मुक्ति पाउनेछौँ। प्रयास गरौँ। प्रयास गऱ्यो भने असम्भव छैन। ढिला पुगौँ, सही गरी पुगौँ। हतार गऱ्यो भने भन्न सकिन्न। सडकमा ट्राफिकले लेख्ने गरेको नियम हाम्रो जीवनमा पनि लागू हुन्छ। धन्यवाद।